म आउने बित्तिकै सटसटी मत हाल्छन् भन्ने सपना नदेख्नु। स्टन्ट गरेर मुलुक बन्छ भन्दै थर्काको बालेन्द्र शाहको हृदयमा पसेको होला। त्यसै गरी ती उपमेयरले अराजक शैलीमा झ्याल ढोका फोरेर भ्रष्टाचारीलाई कुर्सीमा लगेर राखेको बालेन्द्र शाहलाई परेको छैन होला र भित्र बाघले एटेक गर्नुभन्दा अगाडि दुई कदम पछाडि जान्छ र झ्याप्पै पारिदिन्छ, एटेक गर्छ। तिनवटा दलले नै मुलुकमा शासन गरिराख्ने भयो भने नेपाली जनताहरू बिक्री हुन्छौ, भारी बोक्छौ, रुँदै बस्छौ, एउटा रोजगारी भेट्दैनौ। राजालाई भेटेको कुरा पनि आएको छ। मैले त उहाँले हृदयेन्द्र सरकार लगायतको उहाँको फोटो सहितको ब्लु टिक नै छ, त्यो फेक होइन। भर्खर उहाँसँगै मेरो हल्का च्याटिङ पनि हुँदै थियो। उहाँले के भन्नुभयो भने मलाई हिरासतमा राखे, मलाई थुने होइन, 4 महिना थुन्दाखेरि मलाई चाहिँ युनिभर्सिटीमा बसे जस्तो लाग्यो, एकचोटि त्यहाँ बस्न जरुरी रहेछ,
म जस्तो मान्छे त्यहाँ बस्नै पर्ने रहेछ भने।
म जस्तो मान्छेले चाहिँ एकचोटि त्यहाँ बस्न जरुरी रहेछ, धेरै कुराहरू मैले सिक्ने अवसर पाएँ भन्नुभयो। अर्थात् एक किसिमको उहाँमा म्याच्युरिटी आयो, त्यो कुरा उहाँमा ल्याकिङ थियो होला। त्यसकारण अब उहाँ फेरि आन्दोलनमा उत्रिनु भयो भने आन्दोलनको शैली नै परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ। जुन जुन कुराहरू मुलुकले खपत गर्छ, जनताले खपत गर्छन्, त्यस्तो टाइपको कुराहरू मात्रै गर्ने। किनभने मुलुकलाई झकझक्याएर मेचीदेखि महाकालीसम्म उहाँले एउटा जागरण त ल्याइसक्नु भयो त, सबै कुरा सबै नेपालीहरूले बुझिसके त, उहाँलाई मन पराउनेले पनि बुझे, उहाँलाई विरोध गर्नेहरूले पनि बुझे, उहाँलाई थुन्नेहरूले पनि बुझेनन् र सबैले सबै कुरा बुझे। त्यसकारण अब आन्दोलनको मोडालिटी फरक पर्ला। अब त्यो कुनै किसिमको पनि अशान्ति हुने किसिमबाट आन्दोलन अगाडि नबढ्ला। जनताको मन जितेर राजनीतिक रूपबाट नै मानिसहरूलाई चाहिँ मन जित्न सकिन्छ। राजनीतिक रूपबाट मन जितियो भने मतबाटै जितिहालिन्छ नि, एउटा त्यो भयो। अर्को कुरो अहिले म चाहिँ के सुन्दैछु भने दुर्गा प्रसाईजीले पनि आन्दोलनको एउटा स्वरूप परिवर्तन गर्ने, शान्तिपूर्ण नै होस्, म त त्यो चाहन्छु, डक्टर हो।
अब फेरि कमान्डर बन्लान् त दुर्गा प्रसाई आन्दोलन समितिको।
मलाई चाहिँ होइन, मलाई चाहिँ कस्तो लाग्छ भने जति पनि अहिले मुलुक प्रेमी भन्छु म, होइन, मुलुक अब राजावादी मात्रै भनौँ न, तर मुलुक प्रेमी प्रेम गर्दाखेरि चाहिँ कता न कता संवैधानिक राजा चाहिँ खोजिन्छ। किनभने राष्ट्रपति चाहिँ मुलुकको साझा हुन सक्दैन भन्ने कुरो प्रमाणित भइसकेको छ। राजा मात्रै सबैको साझा हुन्छ भन्ने कुरो प्रमाणित भइसकेको छ। 240 वर्ष अगाडि बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक हो। नेपालमा पृथ्वी पथ मात्रै थाम्छ, अरू कुनै पनि वाद नेपालमा चल्दैन। आउटडेटेड भइसके, संसारबाट हराइ नै सके। ती अरू मुलुकका ती वादहरू ल्याएर पृथ्वी पथलाई रिप्लेस गर्नै सकिँदैन। किनभने अब पृथ्वी पथ के रहेछ,
तर यही व्यवस्था त चलिरहेको छ नि डाक्टर साहब।
दिव्योपदेशमा के भनिएको रहेछ भन्ने कुराहरू अब थाहा भइसक्यो। त्यसकारण अब म चाहिँ अब अहिले के सुन्दैछु भने दुर्गा प्रसाईहरू, राप्रपा, त्यसै गरेर कुलमान घिसिङ, रवि लामिछाने र अरू स्वतन्त्रहरू, यी सबै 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 मिलेर एउटा कमन चुनावी एजेन्डा राखेर, मुलुकका कुराहरू राखेर, भ्रष्टाचार विरोधी कुराहरू राखेर, न्याय र निसाफका कुराहरू राखेर, उन्नति र प्रगतिका कुराहरू राखेर एकै ठाउँमा उभिएर साझा कमन एजेन्डा बनाएर सहकार्य गर्ने हो भने यो मुलुकमा 2/3 उहाँहरूले पाउनुहुन्छ, सरकारै उहाँहरूको बन्छ।
नयाँ शक्तिहरू एक ठाउँमा आउँछन् त सबैजना, एजेन्डा मिल्दैन नि।
आउँछन् आउँछन् होइन।
तपाईँहरू अब राज संस्था भन्नुहुन्छ, दुर्गा प्रसाई राज संस्था भन्छन्, रवि यही व्यवस्था ठिक छ, अवस्था मात्रै फेरौँ भनिरहेका छन्। अब कुलमान घिसिङको पनि छुट्टै सक्रियता छ, मिसन 84 उहाँलाई पनि लागिरहेको छ।
यसो छ, एजेन्डा काङ्ग्रेसको, एमालेको र माओवादीको मिल्छ?
मिल्दैन नि, मिल्न त
उत्तर र दक्षिण ध्रुवका हुन् नि, पटक्कै मिल्दैन नि।
हो।
उनीहरू चाहिँ एकै ठाउँमा बसेका छन्, पालो पालो गरेर एउटा सिन्डिकेट खडा गरेर सरकारमा जान्छन्। पछि चुनाव हुने बेलामा के उर्दी हुन्छ भने, काङ्ग्रेसबाट के उर्दी हुन्छ भने खबरदार रुखमा भोट हाल्लास् भन्ने उर्दी हुन्छ। उनीहरू कुनै पनि एजेन्डा नमिल्नेहरू चाहिँ एक ठाउँमा उभिन सक्छन् भने यतापट्टिका मुलुक प्रेमीहरू, भ्रष्टाचार विरोधीहरू, न्याय प्रेमीहरू, होइन, सुशासन प्रेमीहरू, यिनीहरू चाहिँ कार्यगत एकता अथवा चुनावको लागि सर्टेन एजेन्डामा मिल्न किन सक्दैनन्? सकिहाल्छन् नि।
कसले मिलाउने? मियो चाहियो नि त मिलाउने।
हो, त्यो मियोको रूपमा समयले निकाल्छ नि त, समयले निकाल्छ। जो मियो बने पनि भयो।
यहाँ तपाईँको साना दलहरूको कुरा गर्नुभयो, अब एकले अर्कालाई स्वीकार्ने अस्तित्व नस्वीकार्ने अवस्था छ।
होइन, नस्वीकार्ने अवस्था ठिक हो, तपाईँले भनेको कुरा ठिक हो, तर पछि गएर कस्तो अवस्था आउँछ भने जब तीन दलहरू मिलेर एकजुट भएर फेरि पनि उहाँहरूलाई त चुनावमा बत्ती निभाएर चुनावी त्यो बक्स ब्यालेट साट्न पनि आउँछ, क्याप्चर गर्न पनि आउँछ, किनभने सेना आफ्नो, सुरक्षा निकाय आफ्नो, निर्वाचन आयोगलाई प्रभावित पारेर के के गरेर जसरी पनि चुनाव जित्ने तरिका उहाँहरूलाई थाहा छ। म त सुन्दैछु उहाँहरूले त धाँधली विशेषज्ञहरू नै झिकाउनुहुन्छ भन्ने पनि सुन्दैछु, होइन? त्यसकारण उहाँहरू त्यसो गर्नुहुन्छ भने हामीहरू चाहिँ छरपष्ट किन हुने, चारपट्टि छरिने, एउटा सानो चित्त किन गर्ने, मनै हुनुपर्छ भन्ने मान्यता किन राख्ने? त्यसकारण मुलुकको हित सोच्ने हो भने सबै कमन एजेन्डा बनाऊ, कमन एजेन्डा बनाइसकेपछि सबै एकै ठाउँमा बसौँ, जसले नेतृत्व गरे पनि भयो अथवा पालो पालो नेतृत्व गरे पनि भयो।
नेतृत्व को त प्रश्न उठ्छ नि त, कसले नेतृत्व सम्हाल्न सक्छ?
होइन, त्यो होइन। अब यो नयाँ शक्तिहरू
नयाँ शक्तिहरू एक ठाउँमा आउने हो भने रासोपाले त बारम्बार प्रस्ताव गरिरहेको छ, लगायत हर्क साम्पाङदेखि लिएर सबैलाई एक ठाउँमा ल्याउँछौँ भनिरहँदाखेरि अर्को तब्का मान्न तयार छ त अनि?
यसो छ, तपाईँलाई म एउटा कुरा क्लियरली भनिदिन्छु, तपाईँको मिडिया रवि लामिछानेज्यू समक्ष पनि पुगोस्। नेपालमा तपाईँहरूले माने पनि नमाने पनि, अहिलेकै व्यवस्था तपाईँहरूलाई राम्रो लागे पनि ध्रुव सत्य कुरा चाहिँ के हो भने यस मुलुकमा अहिले पनि 95% मान्छेहरू ओमकार बाणीवाला छन्। चाहे बुद्ध भन्नुहोस्, चाहे सिख भन्नुहोस्, चाहे तपाईँको हिन्दू भन्नुहोस्, चाहे जोसुकै भन्नुहोस्, ओम भन्ने शब्दहरू मुखबाट निकाल्छन्।
तर ती त सबै कुनै न कुनै पार्टीमा आबद्ध छन् नि।
सुन्नु छन् हो, 95% मान्छेहरू ओमकार बाणीवाला छन्। उनीहरूकै त्यो सेन्ससहरूबाट पनि हेर्दाखेरि पनि 80-90% मान्छेहरू हिन्दू धर्मलाई नै हाम्रो धर्म भन्ने मान्छे पनि छन्, छन् कि छैन? वैदिक सनातनलाई मन पराउने मान्छेहरू पनि छन्। यो कुरो त मान्नुहुन्छ, यो कुरो रवि लामिछानेजीले पनि रियलाइज गर्नुहोला। तर उहाँको पार्टीको कोही व्यक्ति विशेषले के भनेको छ भने हिन्दू धर्म कसैलाई मनपर्छ भने मेरो पार्टीबाट निक्ली भनेको छ,
राज संस्थामा भन्नुभयो उहाँले,
हिन्दू धर्म पनि भनेको छ। तपाईँहरू कुरो राम्रोसँग सुनेर बुझ्नु है, यहाँ कुरो दिग्भ्रमित गर्न चाहिँ पाइँदैन। हिन्दू धर्म कसैले भन्छ भने मेरो पार्टीबाट निक्ली, राज संस्थाका कुरा ल्याउँछस् भने मेरो पार्टीबाट निक्ली भन्नुहुन्छ, जोसुकैले भनोस् भनेको छ।
स्वर्णिम वाग्लेले भन्नुभयो।
यो कुरो रवि लामिछानेजीले बुझ्नुपर्छ। यो मुलुकमा राज संस्था मन पराउने मान्छेहरू पनि छन्, वैदिक सनातन मन पराउने मान्छे पनि छन् र हिन्दू राष्ट्रलाई माया गर्ने मान्छेहरू पनि छन्। भनेपछि त्यो बाणी सुनेपछि ती मान्छेहरूले तपाईँलाई यो जुनीमा मत दिँदैनन्, लेखेर राख्नुहोस्। अस्ति मैले भर्खर देखेँ, यो भएको कुरा हो। एकजनालाई चाहिँ अब अहिले हस्ताक्षरको सिलसिला पनि छ, रविलाई अन्याय पर्यो भन्ने पनि छ नि त। त्यसकारण रविलाई अन्याय पनि पर्यो र यो रासोपा भनेको पढे लेखेका मान्छे पनि देखिन्छन्, त्यतै जान्छु भनेर सदस्यता लिएको रहेछ। जब राज संस्था भएकोवाला निक्ली, हिन्दू धर्म मन पराउनेहरू निक्ली भनेको सुन्नुभयो नि उहाँले, धिक्कार रहेछ यो पार्टी भनेर सदस्यता च्यात्नुभयो उहाँले। यिनीहरू त विदेशी गोटी पो रहेछन्, एजेन्टहरू पो रहेछन्, कतै बाहिरबाट सञ्चालित दलालहरू पो रहेछन् भन्ने उहाँको अभिव्यक्ति थियो। त्यसकारण यस्ता कुराहरूलाई मध्यनजर राख्दै जनता, सबै जनताहरूलाई भिज्ने खालका, चित्त बुझ्ने खालका कुराहरूपट्टि लाग्नुभयो भने र त्यस्ता खालका अभिव्यक्ति दिने मान्छेहरूलाई किनारा लाउनु भयो भने रवि लामिछानेजीको सुन्दर भविष्य म देख्छु र म उहाँलाई सजग गर्न पनि चाहन्छु। त्यसकारण मुलुकको धर्म परम्परा संस्कृति मान्नु भनेको राष्ट्रघात होइन, त्यसले कसैलाई नोक्सान गर्दैन। त्यस्तै गरेर तपाईँले छातीमा हात राखेर भन्नुहोस्, राष्ट्रपति पार्टीको मात्रै हुन्छ, दल विशेषको साझा हुन सक्दैन। हामीलाई साझा मान्छे चाहिएको हो, साझा संस्था चाहिएको हो। साझा संस्था भनेको चाहिँ राज संस्था मात्रै हुन्छ र एउटा परिवारलाई राख्नु भनेको ठुलो कुरो भएन। कार्यकारी प्रधानमन्त्री बनाउन अहिले पछिल्लो दिन तपाईँले लेखेको पत्र मलाई मन परेको छ। त्यो पत्र अनुसार तपाईँको पार्टीले अनुसरण गरो, घोषणापत्रमा पनि राखो र लिखित रूपबाट आयो भने हामी मिल्यौँ त, हामी मिलेनौँ र उहाँले भन्नुहुन्छ कार्यकारी प्रधानमन्त्री, उहाँ त भ्रष्टाचार विरोधी त हुँदै हो, भ्रष्टाचारीलाई लगेर उहाँले कोचेकै हो, त्यही कोचे बापत अहिले उहाँलाई सजाय उहाँले भोगिराख्नु भएको छ। त्यो कुरा पनि मिलो। अनि यो सङ्घीयता, यो साम्राज्य, यो प्रादेशिक संरचनाहरू सेतो हात्ती भयो पाल्न घाँडो भयो भन्ने कुरा पनि मिलो, सुशासनका कुरा पनि मिलो, विकास निर्माणका कुराहरू पनि मिले। धेरै जस्तो कुराहरूमा हामी मिलेका छौँ त।
तर धर्मनिरपेक्षता र राज संस्थाको विषयमा त कुरा मिल्न त गाह्रो छ नि।
राज संस्थाको बारेमा कुरो मिलेन भने त्यसलाई अलिक थाती राखेर भए पनि अरू कुरामा कार्यगत एकता पनि गर्न सकिने भयो नि त। एमाले माओवादीहरू सबैसँग चाहिँ उनीहरू चाहिँ मिल्ने, यता चाहिँ नमिल्ने। राज संस्थाप्रति तपाईँहरूलाई त्यत्रो वितृष्णा चाहिँ किन? त्यही राष्ट्र संस्था, त्यही संस्थाको पुर्खा पृथ्वीनारायण शाहले जोडिदिएको, नेपाल एकीकरण गरेको मुलुकमा टेकेर तपाईँ नेपाली हुँ भन्नुहुन्छ र नेपाली नागरिकता लिएको हो भने त्यत्रो वितृष्णा किन? त्यत्रो वितृष्णा हुनुपर्ने कारण चाहिँ के भयो? हामीले निरङ्कुश राजा खोजेको पनि त होइन। राजा आफैले भनेको छ एउटा चाहिँ मुलुकमा सबै नेपालीहरू मिलेर बसौँ होइन भन्ने खालको कुरा ल्याएको छ र एक्टिभ राजतन्त्रको कुरा गरेको पनि छैन। हिजो कुनै कालखण्डमा कुनै परिस्थितिमा केही कुरा भयो भने ती सबै कुराहरू करेक्सन हुँदै जान्छन् त। त्यसरी बुझ्नु राम्रो, एउटा अभिभावकीय रूपमा सबै एउटा सम्मानको लागि मानको लागि मान्नु राम्रो देख्छु मैले चाहिँ। र मुलुकका धर्म परम्परा निरपेक्षता ल्याइएको चाहिँ किन, अब उहाँलाई म सोध्छु। हिजो वैदिक सनातन हिन्दू राष्ट्र हुँदाखेरि कुन चाहिँ धर्मलाई अन्याय परेको थियो? राजदरबार अगाडि मुसलमानको मस्जिद छ त? हाम्रा किराँतहरू, हाम्रा प्रकृति पूजकहरू सबै धर्मलाई, हामी त सबै सर्वधर्म समभाव समदृष्टि हो त हाम्रो, त्यसकारण केही बिग्रेकै छैन त। त्यो निरपेक्षता भनेको चाहिँ घुसाइएको एजेन्डा हो रविजी, प्रष्ट बुझ्नु। त्यो किन घुसाइयो भने त्यसका नामबाट यस मुलुकका धर्म परम्परा संस्कृति सकिदिने, हिन्दू धर्मलाई माटोमा मिलाइदिने र कन्भर्सन गरेर अर्को धर्मपट्टि लाने चलखेल भएको कुरो बुझ्नुहुन्न। मुलुकको धर्म नै सकियो भने तपाईँ पनि सकिनुहुन्छ त। त्यसकारण त्यसो नगरौँ, आफ्नो मुलुकको धर्म छ भने मानौँ न। एउटा जुज, एउटा इजरायल भनेको जुजहरू एउटा राष्ट्र बाँचेकै छ र कसैलाई पनि मार्जिनलाइज एउटा मात्रै छ भने त मास्नै पाइँदैन। विश्वमा एउटा मात्रै हिन्दू राष्ट्र छ भने त्यसलाई त तपाईँहरूले त मास्नै पाउनुहुन्न। सकिन लागेको सम्प्रदायहरूलाई जोगाउनु पर्दैन, हामीले राउटेलाई जोगाउनु पर्यो, कुसुन्डा त्यो कुसुलेहरूलाई जोगाउनु पर्यो होइन र? मार्जिनलाइज भएको ग्रुपहरूलाई त जोगाउने हाम्रो कर्तव्य हो नि त। विश्वको एउटा मात्रै हिन्दू राष्ट्र कुन हो भनेर क्विज कन्टेस्टमा सोधियो भने पनि नेपाल भन्छन्। एउटा मात्रै विश्वभरिमा अन्त छँदै छैन। र त्यो धर्म भनेको चाहिँ वसुधैव कुटुम्बकम भन्नेवाला हो। यो धर्मले कन्भर्ट पनि गराउँदैन, सबै धर्मलाई सम्मान गर्छ। यो धर्मले हेर्नु है, यो धर्मले हजुर हजुर
अब तपाईँले यसो भनिरहँदाखेरि डाक्टर साहब, राजाको नाम नलिँदा, हिन्दू धर्मको नाम नलिँदा पनि रवि लामिछानेलाई भोट आएकै हो।
हजुर
उनले किन राजा स्वीकार दिनुपर्ने, किन हिन्दू धर्म स्वीकार दिनुपर्ने तपाईँले भनिरहनु भएको छ यसकारण भनेर।
हजुर
अब बालेन शाह नयाँ शक्तिको हकमा कुराकानी गर्ने हो भने बालेन शाहको हकमा पनि त्यही लागु हुन्छ नि होइन?
हो त
उनलाई न राज संस्था को एजेन्डा बोक्नु परेको छ, न हिन्दू राष्ट्रको एजेन्डा बोक्नु परेको छ।
हजुर
जनताको वाहवाही छ देशैभरि, हेर्नुहोस् त, विदेश देश विदेशसम्म
हजुर हजुर तपाईँलाई चित्त बुझ्दो गरेर एन्सर दिन्छु ल।
हुन्छ नि।
त्यो चाहिँ के भएको हो भने यो दल विशेषहरूले, तिनवटा दलको सिन्डिकेटहरूले मुलुकमा यति साह्रो ब्रह्म लुट गरे, उनीहरू चाहिँ र उनीहरूका खास खास मान्छे अरबपति र खरबपति बने। जनतालाई हिजो दिएको सपनाहरूमा कुठाराघात गरे, जनताहरू वाक्क भए, देशमा भ्रष्टाचार मौलायो होइन, नातावाद कृपावाद मौलायो र जनताहरूले चाहिँ एउटा विकल्प खोजिराखेको अवस्था थियो। त्यो विकल्पको अवस्था खोजिराखेको एउटा अवस्था थियो। त्यही बेलामा रवि लामिछानेजीको सञ्चार जगतमा भएको कारणबाट एउटा त पपुलारिटी पनि थियो, अर्को उहाँले धेरै सोसियल काम गरेको पनि थियो। यी सबै काम गरेको हुनाले दायाँ बायाँ केही नहेरिकन जनताले सट्टै मत हालेका हुन्। त्यसरी उहाँको त्यो मत आएको हो। यो कुरो उहाँहरूले बुझ्नुपर्छ। उहाँहरूले बुझे पनि नबुझे पनि हामीले बुझ्यौँ र जनताले बुझे। यो चाहिँ उहाँहरू भयङ्करै हो भनेर नामै सुनेको छैन, चिनेकै छैन, भर्खर उम्रेका मान्छेहरू। त्यो बेला त म तपाईँलाई भनिदिउँ, एउटा सनपाटको लट्ठी, एउटा सुकेको बाँसको लट्ठी मात्रै उठाइदिएको भए पनि चुनाव जित्थे, स्थिति चाहिँ त्यो थियो। तर अहिले बागमतीमा धेरै पानी बगिसक्यो, उनीहरूभित्रका मान्छे पनि चिनियो, चिन्न थालियो। त्यसकारण भोलि पनि त्यसै गरी म आउने बित्तिकै सटसटी मत हाल्छन् भन्ने सपना नदेख्नु।
बालेन शाहको हकमा पनि त्यही हो,
बालेन्द्र शाहले त राम्रो स्ट्याटस लेखिसक्नुभयो त, राज संस्थालाई त धन्यवाद राम्रो भनिसक्नुभयो त। भित्री रूपमा त राजालाई भेटेको कुरा पनि आएको छ। मैले त उहाँले हृदयेन्द्र सरकार लगायतको उहाँको फोटो सहितको ब्लु टिक नै छ, त्यो फेक होइन, राम्रो कुरा भन्नुभएको छ। कालान्तरमा मुलुक प्रेमी हो उहाँ, विकास प्रेमी हो उहाँ। र अहिलेको सरकारले विशेष गरी हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ कामै गर्न नदिएर हात खुट्टा बाँधिदिएको हुनाले उहाँ एउटा कित्तामा आउनुहुन्छ। त्यसै गरी
त्यो बाध्यताले पनि आउनुपर्ने स्थिति आउँछ।
बाध्यताले पनि उहाँ आउनुहुन्छ, किनभने उहाँकै उपमेयरले एउटा भ्रष्टाचारीलाई उहाँको अनुपस्थितिमा स्टन्ट गरेर मुलुक बन्छ भन्दै थर्काएको बालेन्द्र शाहको हृदयमा पसेको होला। त्यसै गरी ती उपमेयरले अराजक शैलीमा झ्याल ढोका फोरेर भ्रष्टाचारीलाई कुर्सीमा लगेर राखेको बालेन्द्र शाहलाई परेको छैन होला र भित्र परेकै होला। त्यो भले पछि उनले माफी मागिन्, त्यो माफी देखावटी हो कि साँच्चैकै हो हेर्न बाँकी छ। त्यसकारण उहाँलाई पनि पसेकै होला। अनि पछि गएर यही मुलुकमा जन्म पाइसकेपछि उहाँको नागरिकता त पहिलोचोटि त नेपालमै लिएको होला, पासपोर्ट पनि नेपालमै बनाएको होला र यही मुलुकमा उहाँको न्वारान पनि भएको जस्तो लाग्छ मलाई। जुन परम्पराले आफ्नो न्वारान गर्यो त्यो मुलुकलाई बिर्सिनु, त्यो मुलुकको धर्म परम्परालाई नाच्नु भनेको राम्रो होइन। निरपेक्षता हामीलाई चाहिँदैन। संसारमा मुस्लिम कन्ट्री भएर बाँच्न पाइएको छ, क्रिस्चियन कन्ट्री भनेर बाँच्न पाइएको छ, बुद्ध कन्ट्री भनेर बाँच्न पाइएको छ। विश्वमा एउटा मात्रै हिन्दू कन्ट्री भनेर चाहिँ बाँच्न किन नपाउने? फेरि हिन्दू धर्म अरू धर्म जस्तो पनि होइन, सबै धर्महरूलाई सम्मान गर्छ। हाम्रा आँखाहरू त कस्ता हुन् भने नि, ढुङ्गामा पनि भगवान देख्छौँ, बरपिपलमा भगवान देख्छौँ, नागलाई पनि हामी भगवान देख्छौँ, होइन र? गौलाई मातालाई पनि हामी गाई माता भन्छौँ। त्यस्तो ब्रोड उदार चित्त भएको हाम्रो धर्म तपाईँहरूलाई मन पर्दैन र?
अब रवि बालेनको हकमा कुराकानी गऱ्यौँ, कुलमान घिसिङको चर्चा छ क्या अहिले फेरि नयाँ शक्तिको रूपमा, क्याप्टेन विजय लामा लगायतलाई समेटेर सन्दुक रोहित, महावीर पुन लगायतलाई चाहिँ एक ठाउँमा ल्याएर पार्टी खोल्ने चर्चा छ क्या।
हजुर हजुर, एकदम राम्रो उहाँहरूलाई। हजुर हजुर
अब त्यो तब्कालाई फेरि अनि तपाईँले सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, नयाँ कित्ता, नयाँ दल र पुराना दलहरूको चाहिँ कित्ता छुट्टिन्छ यसरी भनेर भनिरहँदाखेरि कुलमान घिसिङहरूको तब्का चाहिँ त्यो मान्न तयार हुन्छ त?
हजुर, हो सुन्नु, अब तपाईँले भनिहाल्नुभयो। म सर्वप्रथम त कुलमान घिसिङ जस्तो नेपालको उज्यालो, सबै नेपालीको छातीमा बस्न सफल, यही कोठामा धेरैचोटि उहाँसँग मेरो धेरै लामो कुराकानी भएको पनि हो।
ओहो,
लोड सेडिङ हटाइसक्नु भएको थियो र छानामा लगेर मैले धपक्क बलेको काठमाडौँ 360 डिग्री एङ्गलमा देखाएको पनि हो। कुलमान घिसिङ जस्तो मान्छेलाई 4 महिना काम गरेर 4 महिना काम गर्न नदिएर निकालिदिएकोमा वास्तवमा भन्नुहुन्छ भने त्यो रातमा रोएको थिएँ क्या। नेपालको लोड सेडिङ हटाउने, नेपालको उज्यालोलाई 4 महिना काम गर्न दिएको भए के बिग्रिन्थ्यो? आखिरमा उहाँ हटिसकेपछि त नजानिदो पाराले नेपालमा लोड सेडिङ सुरु भइसक्यो त।
सरकारले त इन्कार गर्छ, तर एक किसिमले चाहिँ झ्याप झ्याप बत्ती जाने सिलसिला चलिरहेको छ।
बत्ती गइराखेको छ नेपालगञ्जमा, लोड सेडिङ भयो नि सरकारले किन स्वीकार छ र? तर जनताले त लोड सेडिङ त महसुस गरे नि त कुलमान हटेपछि। त्यसो भएको हुनाले विजय लामा जस्तो एउटा विश्व प्रसिद्ध एउटा क्याप्टन, सिनियर क्याप्टन र अरू पनि 160-65 जना मान्छेहरू हुनुहुन्छ उज्यालो नेपालको लागि। उहाँहरूलाई नेपाल बनाउने, विकास गर्ने, भ्रष्टाचार नगर्ने राम्रो कुरा छ नि त। त्यसकारण उहाँहरूलाई शुभकामना छ। त्यसकारण हामी उस्तै हौँ, मुलुकलाई माया गर्छौँ भने एउटा कित्तामा उभिन सकिन्छ।
तपाईँहरूको छलफल पनि चलिरहेको छ नयाँ शक्तिहरू बिचमा।
होइन, नयाँ शक्ति उहाँहरू आफैले मात्रै सरकार बनाउन सक्नुहुन्न। हामीले किनभने यता अरू तीन दल चाहिँ मिल्छन् नि त, त्यसलाई पछार्नको लागि पनि हाम्रो मिल्ने बाध्यता छ र त्यहाँभित्र पनि समझदार मान्छेहरू हुनुहुन्छ। अब कुलमानजीसँग त मेरो राम्रो फ्रेन्डसिप छ, विजय लामाजीसँग पनि मेरो राम्रो फ्रेन्डसिप छ र उहाँका अधिकांश भनिएका मान्छेहरू मलाई मनपर्छन्, हाम्रो कुराकानी पनि हुन्छ, हामी मिल्न सक्छौँ सर्टेन कुराको लागि। एउटा एजेन्डा कुनै मन परेन भने त्यसलाई थाती राखौँ न, अहिले पहिला सरकार चाहिँ बनाऊ न, त्यो पो हो त कुरा। त्यसकारण कुलमान घिसिङसँग मिल्न सक्छौँ, दुर्गा प्रसाईसँग त हामी धर्म परम्परा संस्कृति भनेको छ, नमिल्ने कुरै भएन, देशभरि जागरण ल्याएको नमिल्ने कुरै भएन। बालेन्द्र शाहको स्ट्याटस पनि हेरेँ र उहाँलाई चाहिँ विशेष गरी एमाले न्याकेको न्याकै छ, न्याकेको न्याकै छ। त्यसकारण उहाँ पनि एउटा कित्तामा आउन जरुरी छ होइन। त्यसकारण अरू पनि स्वतन्त्रहरू पनि आउँ, एउटा कित्तामा बसौँ, सबै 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 हामी मिलौँ। मिलिसकेपछि पहिला सरकार बनाउँ, सानो क्याबिनेट बन्नुपर्छ। म अहिले पनि हाम्रो मान्य
84 अगाडि यो कित्ताकाट भइसक्छ होइन त, पुराना दल र नयाँ शक्तिहरू बिच?
84 भन्दा अगाडि नै हुनुपर्छ, 84मा त इलेक्सन नै हुन्छ नि।
त्यो त 84 अगाडि
84 अगाडि नै अब बिचैमा आन्दोलन सान्दोलन भएर राष्ट्रिय सरकार बन्न पनि सक्छ,
त्यस्तो आन्दोलन होला र नेपालमा?
आन्दोलन चाहिँ हुने सम्भावना छ नि त।
अब हेर्नुहोस् न, राज संस्थाको आन्दोलन भएको थियो, 4-5 दिनमा सेलाएर थाकेर फर्के के जनताहरू।
होइन होइन, तपाईँहरूलाई एउटा कुरा भनिदिउँ, बाघले एट्याक गर्नुभन्दा अगाडि दुई कदम पछाडि जान्छ र झ्याप्पै पारिदिन्छ, एट्याक गर्छ।
हजुर,
कतै त्यस्तो पनि हुनसक्छ। त्यसकारण आन्दोलन सेलायो चाहिँ नभन्नु न, भित्रभित्रै भित्रभित्रै किन छैनन्?
छैन नि त, जनता छैन नि त साथमा।
हामी त देख्छौँ त, तपाईँहरू जिल्ला जिल्ला घुम्नै भएको छैन, जिल्ला जिल्लामा अधिवेशनहरू सक्सेसफुल भएको देख्नु नै भएको छैन। त्यसकारण हामी देख्नेहरूले पो भन्ने हो त, देख्छौँ नि त। जुन जिल्लामा गयो दुर्गा प्रसाई बाघ हो भन्छन्, दुर्गा जागो भन्छन्, दुर्गाको क्रेजै तपाईँहरूलाई थाहा छैन। भनेपछि अब यी सबैहरू एक ठाउँमा आउन जरुरी छ मुलुकको लागि। आफ्ना खुद्रा मसिना कुराहरूलाई साइडमा राखौँ न अहिले, अनि यी तिनवटा दललाई पछार्नु पर्यो, भ्रष्टाचारीहरूलाई कोच्न सक्ने सरकार बन्नु पर्यो। अब सरकारमा पनि हाम्रो अहिले हामी चाहिँ के भन्छौँ भने सानो सानो खालको क्याबिनेट बनाऊ, कार्यकारी प्रधानमन्त्री बनाऊ र सांसदहरू चाहिँ यता आउन नपाउने बनाउनु पर्यो। सांसदहरू कानुन सानुन बनाउने उनीहरूको कित्ता, उनीहरूको फाँट अर्कै हुन्छ। सरकार चलाउनेले सरकार चलाऊ, काम गर्न सकिएन भने जनताले सिस्नो पानी हान्ने अधिकार राख्छन्। मुलुक बनाउनु पर्यो, भ्रष्टाचार गर्न पाइएन, ट्रान्सपारेन्ट हुनु पर्यो र हाम्रा सबै संवैधानिक निकायहरू सरकारको इसारामा चल्ने होइन, इन्डिपेन्डेन्टली पारदर्शी किसिमले काम गरून् भन्ने हाम्रो मान्यता हो। पुलिस प्रशासनले पनि निष्फिक्री काम गरोस्, अख्तियारले निष्फिक्री काम गरोस्, निर्वाचन आयोगले निष्फिक्री काम गरोस्, महान्यायाधिवक्ताको कार्य निष्फिक्री काम गरोस् र सबै संवैधानिक निकायहरू चाहिँ पारदर्शी हुन् र निष्फिक्री काम गरून्। सबै नेपालीहरू मुलुकलाई माया गरौँ, विकास निर्माण गर्न सकौँ। चाइनाले डेभलप गरौँ, इन्डियाले डेभलप गरौँ, त्यो दुईटा मुलुकको बिचमा बसेर हाम्रो चाहिँ विकास हुँदैन र तिनीहरूको भन्दा झन् छिटो फड्को मार्छौँ हामीले, सम्भावना देखेर बोलेको हो म। त्यसकारण नेपालको सुन्दर भविष्य छ, हामीले चिन्ता नगरौँ।
त्यही त, 84 अगाडि नै भनेपछि नागरिक सत्ता आउँछ नेपालमा?
नागरिकहरूको एउटा सरकार बन्छ कि भन्ने मलाई चाहिँ कता कता एउटा आश चाहिँ छ। सर अब 84सम्म पुग्न त गाह्रो छ, किनभने अब केपीजीले
प्रधानमन्त्रीले भनिरहनु भएको छ अब भारत भ्रमण नजिकै छ होइन, अब
भारत भ्रमणको टुङ्गो लागिसकेको छ जस्तो मलाई अलि लाग्दैन।
कार्यवाहक अध्यक्ष ईश्वर पोखरेललाई दिइसक्नुभयो प्रधानमन्त्रीज्यूले।
होइन, त्यो त 2 दिन बाहिर जाँदा दिएको हो कि, 2 दिन बाहिर जाँदा दिएको हो।
अब फेरि अनि शेरबहादुर देउवाजीलाई म किस्तीमै राखेर हस्तान्तरण गर्छु भनिरहनु भएको छ।
हो, अब सुन्नु, किस्तीमा राखेर उहाँले दिनु पनि होला होइन। सम्पूर्ण नेपाली जनताले 5 पल्टसम्म शेरबहादुर देउवाजी प्रधानमन्त्री भएको बेलामा के के चाहिँ विकास भेट्टाए र अब फेरि चाँदीको किस्तीमा उहाँलाई दिँदाखेरि चाहिँ अरू के चाहिँ विकास भएको भेट्छन् र होपफुल भएर पर्खिने? लुम्बिनीमा अन्तर्राष्ट्रिय त्यत्रो जगतले हेरेको, संसारभरिको मिडियाले कभर गरेको ठाउँमा यसो उभिएर यसो रियाल गएको छ, यसो गरेको देखाएको छन्। त्यही मान्छेलाई फेरि प्रधानमन्त्री बनाउँदा मुलुकमा हुन्छ चाहिँ के? त्यसकारण फेरि त्यसैलाई उहाँलाई नै प्रधानमन्त्री बनाउनु परेको चाहिँ किन? ओलीपछि देउपा, देउपापछि प्रचण्ड, उहाँहरूले नै मात्रै खेलाइराख्ने अनि हामी चाहिँ रमिता हेरिराख्ने। त्यसो नहोस् भनेर झिना मसिना आफ्ना व्यक्तिगत स्वार्थ छोडेर मुलुकलाई अगाडि राखौँ, मुलुकलाई हाम्रो मुलुक मात्रै हाम्रो स्वार्थ हो भन्ने कुरा राखौँ, सबै मिल्ने प्रयास गरौँ, मुलुकको सुन्दर भविष्य छ।
हुन्छ, कुराकानीको अन्तिममा पनि छौँ। कुनै न कुनै तरिकाबाट अब समयले त्यसरी धकेल्छ होइन, समयले त्यो अवस्था सिर्जना गर्छ कि पुराना दल भर्सेस नयाँ शक्ति।
हो, पुराना दल भर्सेस सबै नयाँ शक्ति, त्यस्तो खालको स्थिति बन्दै गरेको मैले चाहिँ देखेको छु। त्यस्तो भयो भने चाहिँ नेपालका सुन्दर भविष्य भए, तर नेपाली जनताले फेरि तिनै पुराना दललाई छ्याप छ्यापी मत लगाए र फेरि तिनै तिनवटा दलले नै मुलुकमा शासन गरिराख्ने भयो भने नेपाली जनताहरू बिक्री हुन्छौ, भारी बोक्छौ, रुँदै बस्छौ, एउटा रोजगारी भेट्दैनौ। बेलैमा होस पुर्याउनु, मत हाल्ने बेलामा पहिला हालेकोलाई हालौँ भन्नेपट्टि नलाग्नु, नयाँहरूलाई अपर्च्युनिटी दिनु, राम्रो मान्छे छान्ने प्रयास गर्नु। नेपाल मात्रै तपाईँको स्वार्थ हुनुपर्छ, पार्टीको झोला होइन।
अन्तिममा एउटा प्रश्न तपाईँलाई, दुर्गा प्रसाईको विषयमा हामीले सुरुवातमा कुराकानी गऱ्यौँ होइन, तपाईँसँग छिटपुट कुराकानी पनि भइरहेको रहेछ मेसेन्जरमा होइन।
हजुर हजुर हजुर
उहाँले भन्नुभएको छ अब म फेरिन्छु, शैली फेरिन सक्छ, मेरो रणनीति फेरिन सक्छ भनिरहँदाखेरि अघि तपाईँले पनि भन्नुभयो त्यो विश्वविद्यालयको रूपमा चाहिँ जेलमा लिइरहँदाखेरि त्यो जेल जीवन भोगिरहँदाखेरि चाहिँ कतिपय आफूभित्रका कमी कमजोरी सुधार्ने मौका पनि पाउनुभयो होला भन्नुभयो। त्यस्तो केही सुझाव छ तपाईँको उहाँलाई?
हजुर। उहाँलाई सुझाव चाहिँ तपाईँको थ्रुबाट उहाँलाई पुर्याइ पनि दिनु होला। उहाँले भन्ने गरेको थियो, म काइलीको छोरो, मकैबारीमा जन्मेँ, जम्मा 8 क्लास मात्रै पढेको हो, मलाई केही आउँदैन भनेर उहाँले स्वीकारेको हो। मलाई अहिले पछिको उहाँको अभिव्यक्ति देख्दा मलाई कस्तो लाग्यो भने त्यो 4 महिनाले तपाईँलाई डक्टरेटको डिग्री दिएछ, तपाईँमा त्यत्रो धेरै म्याचुरिटी आएछ, तपाईँका बोल्ने शैलीहरू, अरूसँग बिहेभ गर्ने शैलीहरू आकाश जमिनको परिवर्तन आएछ, तपाईँ म्याच्योर पनि हुनुभएछ, तपाईँलाई त्यही कुराको ल्याकिङ भएको रहेछ र तपाईँलाई तिनै पाथिभरा देवीले, तपाईँले मान्ने गरेकी दुर्गाले त्यहाँ गएर अलिक दिन बस, तँलाई फाइदा हुन्छ, तैँले धेरै कुरा सिक्छस् भनेर देवीले नै त्यहाँ राखिदिएको रहेछ। तपाईँलाई त्यसको लागि शुभकामना दिन चाहन्छु। मेच्योर्ड भएर आन्दोलनको स्वरूप परिवर्तन गर्दै मुलुकमा परिवर्तन गरौँ। एकचोटि तपाईँले जगाइसकेको नेपाललाई फेरि सुत्न दिनु हुँदैन, तर कुनै पनि किसिमका हिंसात्मक कुराहरू हुनु नै हुँदैन। मुलुकमा शान्तिपूर्ण किसिमले पनि र चाहिँ यो भनौँ न अवज्ञा गर्दै होइन, यो चाहिँ हुन्छ नि अवज्ञा गर्दै के पो भन्छ त्यसलाई, भद्र अवज्ञा गर्दै पनि सत्ता परिवर्तन गर्न सकिन्छ।
भद्र अवज्ञा
किनभने नेपाली जनताहरूले कुरो बुझिसकेका छन्। तपाईँको स्वास्थ्य राम्रो होस्, तपाईँलाई अब क्यान्सर सर्भाइभर हुनुहुन्थ्यो, तपाईँको बारेमा मैले त करिब करिब पचासौँ च्यानलहरूमा पचासौँ इन्टरभ्यू दिएँ।
चिन्ता गरिरहनु भएको थियो होइन?
क्यान्सर सर्भाइभर हुनुहुन्छ, तपाईँले औषधि टाइममा खानु, एक्सर्साइज गर्नु, तपाईँले चाहिँ अब फ्रुट्सहरू खानेदेखि लिएर ब्यालेन्स डाइटहरू खानेदेखि लिएर सबै कुराहरू गर्नु, सकारात्मक कुराहरू सोच्नु, ध्यान गर्नु र तपाईँले 4 महिनामा जुन जुन कुरा रियलाइज गर्नुभयो त्यो तपाईँलाई माता पाथिभरा देवी दुर्गाको आशीर्वाद हो। तपाईँ दुर्गा भक्त हो, तपाईँलाई शुभकामना छ। मुलुक हाम्रो हुन्छ, मुलुक चाहिँ न्यायप्रेमी र मुलुक प्रेमीहरूले जित्नुपर्छ, जहिले पनि सत्यले जित्नुपर्छ, असत्यले हार्नुपर्छ। यो हाम्रो मान्यता हो। नेपाल आमाको जय होस्।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।